के साँच्चीकै भन्दाखेरि छोरा मान्छेको मन दुख्दैन र? के साँच्चीकै भन्दाखेरि छोरा मान्छेको मनै हुँदैन र? हुन्छ नि यार, किन नहुनु? छोरा मान्छे रोएको त देखिँदैन क्या। छोरा मान्छेले ग्याक ग्याक गर्दै आँसु झार्दै डाको छोडी छोडी छोरा मान्छेलाई रुन आउँदैन क्या यार। तर वास्तवमा भन्ने हो भने छोरा मान्छेको जति जिन्दगीमा कठिनाइ र जिन्दगीमा रुवाई छ नि साथी, अरूको चाहिँ पक्कै पनि छैन होला जस्तो लाग्छ क्या। साँच्चीकै भन्ने हो भने तपाईँले राम्रोसँग कमाउनु भयो, जमाउनु भयो, सबै कुरा राम्रो गर्नुभयो भने सबैजना तपाईँको पछाडि छ क्या। तपाईँले राम्रो कमाउन सक्नु भएन होइन, तपाईँको पछाडि कोही हुँदैन क्या, एउटा कुकुर नै तपाईँको पछाडि हुँदैन। हेर्नुहोस्, छोरा मान्छेको जिन्दगी कठिन जिन्दगी हो। रोएर हिँड्यो भने समाजले भन्न थाल्छ फलानाको छोरो त रोएर हिँड्यो। छोरा मान्छे रुने भनेको कतिखेर भन्दाखेरि त्यही एउटा बेला हो क्या, जब उसले फुल नसा गर्छ नि, जब पुरा नसामा हुन्छ, जब पुरै रक्सी पिउँछ होइन, अनि उसले आफ्नो मन खोली रुने भनेको त्यतिखेर मात्रै हो क्या छोरा मान्छे चाहिँ। अरू बेला रोयो भने त फलानाको छोरा त बौलायो, फलानाको छोरा त पागल भयो, फलानाको छोरा त रुन थाल्यो होइन भनेर फेरि सबजना मानिसहरूले फेरि त्यही सोच्न थाल्छ क्या, त्यही नेगेटिभिटी होइन, त्यही नराम्रो फन है। गाह्रो छ केटा, सम्हाल आफूलाई। तिम्रो मनमा कति पीडा छ भन्ने कुरा मैले फिल गर्न सक्छु क्या। खाडीमा आएर 1000 दिराम स्यालेरीमा काम गरिरहनु भएको छोरा मान्छेलाई एकचोटि मात्र भयो भने सोध्ने गर्नुहोस् त, के छ छोरा तेरो परदेशको खबर, के छ तेरो परदेशको अवस्था, कति बचाइस्, कति कमाइस्, कति गुमाइस्, के के छ भनेर एकचोटि मात्र सोधिकन हेर्नुहोस् त तपाईँको आफन्तहरूलाई, अनि बल्ल थाहा हुन्छ क्या रियालिटी। नमस्ते।